नमस्कार, आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथमा म किरण। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मुखमा चन्दा आतंक बढेपछि निर्वाचन आयोगले आज निजी क्षेत्रको प्रतिनिधिसँग छलफल गर्दैछ। छलफलमा निर्वाचन आचार संहिताबारे समेत आयोगले जानकारी गराउनेछ। साउदी अरबमा 1 खर्ब डलर सङ्कलित भ्रष्टाचार भएको अभियोजनकर्ताले बताएका छन्। भ्रष्टाचारको अभियोगमा पछिल्लो पटक 201 जनालाई नियन्त्रणमा लिएर सोधपुछ र अनुसन्धान भइरहेको साउदी अरबले जनाएको छ। र आइसिसी ओमन T20 को एसियाली छनौट खेलको तयारीमा नेपाली महिला टोली आज बङ्गलादेश जाँदैछ। मुख्य समाचार हेडलाइन्सपछि आर्ट्स एन्ड इन्टरटेनमेन्ट डायरी अब विस्तारमा। बसन्त निरौलाले निर्देशन गरेको नेपाली चलचित्र मेला आजबाट प्रदर्शनमा आएको छ। चलचित्रमा आत्मीय साथीबीच एउटै प्रेमिका प्राप्तिका लागि हुने झगडा वा त्यागको कथावस्तु समेटिएको छ। ए मेरो हजुर 2 पछि धेरैको मनमा राज गरिरहेका अभिनेता सलोन बस्नेतको मुख्य भूमिकाको चलचित्र मेलामा आशिष्मा नकर्मी र आमेश भण्डारी लगायतको अभिनय छ। सो चलचित्रको अर्जुन पोखरेलले सङ्गीत, अन्जु पन्त र रामचन्द्र काफ्लेले गाएको परिचय गाउँ न बोलको गीतले चर्चा समेत पाइसकेको छ। आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीमा अब ब्रेकको पालो। आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीमा अब बाँकी प्रसङ्ग। चित्रकारहरूले चित्र प्रदर्शनीमा भएको बिक्रीबाट सङ्कलित 65,000 रुपैयाँ बाढी पीडितका लागि प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा जम्मा गरेका छन्। सृजनशील कलाकार समूह कास्कीका संयोजक नगेन सिंह ठकुरीको नेतृत्वमा कलाकारहरूले रकम जम्मा गर्न बिहिबार कास्कीका प्रजिअ तारानाथ अधिकारीलाई हस्ताक्षर गरे। बाढी पीडितलाई सहयोग गर्ने उद्देश्यले गरिएको प्रदर्शनीमा 27 चित्र बिक्री भएका थिए। दुर्गा बराल, क्षेत्रलाल कायस्थ र संयोजक ठकुरीसँगै एक दर्जन कलाकर्मीका चित्र बिक्री भएको रकममध्ये 50% समूहको कोषमा राखेर 50% सरकारलाई हस्तान्तरण गरिएको समूहले जनाएको छ। स्याङ्जाको पुतली बजारमा एक दिने रमाइलो मेला हुँदैछ। पुतली बजार नगरपालिका 3 लत्रे पिपलमा भोलि हुने मेलामा लोक गायक पशुपति शर्मालाई अभिनन्दन गरिनेछ। पुतली बजारकै शर्माले मेला आयोजना गरेकाले उनको अभिनन्दन गर्न लागि स्थानीय युवाले बताएका छन्। रमाइलो मेलाका क्रममा सम्झना भण्डारी, लक्ष्मी नेपाली, शान्तिश्री परियार, प्रकाश सपुत लगायतले आफ्नो प्रस्तुति दिनेछन्। स्याङ्जाको मौलिक गायन र कला संरक्षणका लागि मेलाले अवसर प्रदान गर्ने लत्रे पिपल युवा क्लबका अध्यक्ष ध्रुव शर्माले बताए। गायक शर्माले दिउँसी भैलोमा गाएर उठाएको रकमबाट मेलाको आयोजना गर्ने गरेका थिए। हवस् त आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी अहिलेलाई यहीँ सकिन्छ। मध्याह्न 12 बजे कान्तिपुर डायरीका साथ उपस्थित हुनेछौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।